रूपन्देहीबाट काठमाडौँको नखु कारागारमा स्थानान्तरण भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमै रहेर राजनीतिको केन्द्र बनिरहेका छन्। साउनमा कारागार स्थानान्तरण भए लगत्तै तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डदेखि जेनजी आन्दोलनबाट उदाएका सुदन गुरुङसहित नयाँ दल खोलेर वैकल्पिक शक्तिबीच सहकार्य र एकताको पहलमा रहेका खगेन्द्र सुनारसम्म रविलाई भेट्न नखु पुगेका छन्। आज मात्रै हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति लामिछानेलाई नखु कारागार पुगेर भेटेका छन्। भेटमा हालै रास्वपा प्रवेश गरेका नेपाल प्रहरीका पूर्व एआईजी विश्व पोखरेल पनि सहभागी भएका थिए। रविसँगको भेटपछि रविप्रति राजनीतिक प्रतिशोध साधिएको भन्दै हुने भए रविको ठाउँमा आफूलाई जेल हाल्न आग्रह गरेका थिए। उनी रवि विरुद्ध संसदमा प्रमाण रहेको अभिव्यक्ति दिने कांग्रेस महामन्त्री गगन थापामाथि पनि खनिएका थिए। सुनारको दलले कुलमान नेतृत्वको उज्यालो नेपाल पार्टीसँग चुनावमा कार्यगत एकता गर्ने सहमति गरिसकेको छ। एकै चुनाव चिन्हबाट चुनाव लड्ने सहमतिबाट भने सुनारको दल पछि हटेको छ। कारागार प्रशासनका अनुसार रविका दैनिक औसत 6वटा भेट हुने गरेका छन्। रविका स्वकीय सचिव अविनाश आचार्यका अनुसार साउन 31 पछि भन्दा जेनजी आन्दोलनपछि रवि भेट्न चाहनेहरू बढेका छन्। उनका अनुसार पूर्व प्रधानमन्त्री प्रचण्ड बाहेक पूर्व सांसद एवं राप्रपा नेता ज्ञानेन्द्र शाही, डाक्टर सुनिल शर्मा, पूर्व मन्त्री एवं सांसद प्रेम आले, नेता रेशम चौधरी, डाक्टर अमरेश कुमार सिंह, समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, बालेन शाहका स्वकीय सचिव कुमार बेन, पत्रकार ऋषि धमला, प्रकाश सुवेदी, राजीव खत्री लगायत रवि भेट्न कारागार पुगेका छन्। यस्तै नेपाली कांग्रेस बीपी समूहका अध्यक्ष कर्ण मल्लले पनि रविलाई कारागारमै गएर भेटेका छन्। बिहिबार मात्रै रवि भेट्न पत्रकार ऋषि धमला कारागार पुगेका थिए। यसअघि सञ्चारकर्मीहरू उमेश श्रेष्ठ, टीकाराम यात्री लगायतहरू नखु कारागार पुगेका थिए। अघिल्लो साता नेपाल प्रहरीका पूर्व एआईजी विश्वराज पोखरेललाई रविलाई कारागारमा भेटेर फर्किएपछि रास्वपा प्रवेश गरेका थिए। उनी रास्वपा प्रवेशसँगै ओखलढुङ्गामा पार्टी गतिविधि गरेर फर्किएपछि आज फेरि रविलाई भेट्न नखु गएका छन्। सभापति रवि लामिछानेको सचिवालयका अनुसार पार्टीका कार्यवाहक सभापतिदेखि पदाधिकारी र अन्य नेताहरूको भेट पनि नियमित हुने गरेको छ। देश यति बेला निर्वाचनको पूर्व सन्ध्यामा छ। जेनजी आन्दोलनपछि बनेको सरकारले फागुन 21मा निर्वाचन गराउने तयारी गरिरहेको छ। जेनजी आन्दोलनपछिको राजनैतिक संक्रमणका बेला पुराना दलहरूमा एकता र पुस्तान्तरणको बहस चलिरहेको छ। कांग्रेस र एमाले महाधिवेशनमा केन्द्रित हुँदा माओवादीले 15वटा दल र शक्तिहरूसँग एकता गरेको छ। पुराना पार्टी र बालेनदेखि जेनजी आन्दोलनपछि उदाएका नयाँ युवा राजनीतिक अभियन्ताहरू पनि रास्वपा, बालेन र कुलमानलाई एक बनाउने अभियानमा छन्। यसअघि सुदनले नै बालेन र कुलमान बीच सहमति भइसकेको भन्दै रविसँग संवाद गर्न आफू नखु गएको बताएका थिए। बालेनका स्वकीय सचिव कुमार बेनदेखि जेनजी सुदन गुरुङसम्मले रविलाई कारागारमा भेट्नुको कारण यही छलफलमा आधारित रहेको रास्वपाले जनाएको छ। रविलाई भेटेर फर्किएकाहरूले भने एकै स्वरमा रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै प्रतिशोधपूर्ण मुद्दा फिर्ता लिनुपर्ने माग सरकारसँग गरिरहेका छन्। बालेन निकट स्रोतका अनुसार बालेनका स्वकीय सचिव कुमार बेनले दुई पटक भेटेर वैकल्पिक शक्ति एक भएर निर्वाचनमा जान सकिने बारे छलफल गरेका थिए। यी भेटवार्ताहरूकै आधारमा पनि चुनावलाई लक्षित गर्दै रवि पुनः राजनीतिको केन्द्रमा फर्किएको राजनीतिक विश्लेषकहरू बताउँछन्।